साथीहरू, अहिले चाहिँ म यहाँ पानी यस्तो भएछ हौ, पुरा छ कि फर्सीको फुल। पकौडा खानु अति नै मिठो हुन्छ, त्यो भएर चाहिँ म टिप्न लागेको। हेर्नु ल, फुल चाहिँ पुरा रहेछ है। यहाँ रहेछ अर्को, टिपिदिउँ टिपिदिउँ है त। कता कता छ, कता कता हुनुहुन्छ तपाईँ? यहाँ माथि पनि रहेछ है, माथि माथि थुप्रै रहेछ है। उही त यहाँ माथि पनि रहेछ। ए फर्सीको फुल पनि पानीले यस्तो भएछ। यिनीहरूलाई चाहिँ पानी चुइँ चुइँ पारेर पकौडा खानुपर्छ, चुइँ चुइँ। यहाँ पनि दुईवटा रहेछ, टिप्दिउँ होला साथीहरू। ए पानी परेर चाहिँ भरेर फक्रेको पनि डल्लै यस्तो भएछ। लु लु बनाइसकेँ मैले पनि रहेछ। मैले यति टिपेँ, यतिले चाहिँ पकौडा खानु टन्नै हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो यस लौकाले फलिरहेको छ, अर्को पनि रहेछ। सामे टिप न, टिप टिप राम्रो नचुडा है, बोट चाहिँ नतान नि चुडा भयो खै।
एउटा टिपौँ।
वा हाम्रो साम्बुलेले टिपेछ है साथीहरू, टिपेर ल्यायो। यहाँ अर्को पनि फलिरहेको छ। उयो चिचिला पनि थियो, त्यो चाहिँ कुहिँदै रहेछ। यस्तो छ, रोप्यो, यहाँ फुल्दैछ।
ए यहाँ रहेछ।
यहाँ यहाँ नछु न, यहाँ चिचिला रहेछ, ऊ त्यो चाहिँ कुहेछ। यसरी फलिरहेको छ। एउटा चाहिँ टिपाइ भयो। अहिले रोप्यो भने चाहिँ हाम्रोतिर पनि फल्दो रहेछ है साथीहरू, साम्बुलेले टिपेको। यहाँ चाहिँ दुङदुङ छ, यो चाहिँ कसले पनि खाएकै छैन दुङदुङ के।
डुङडुङ खै कसरी खान्छ खै?
छ्या, यो त उयोमा पकौडाहरू बनाएर खान्छ।
खै यो माथिको कि यो माथिको कि यो
यो एलोभेरा पात खान्छ मसिनो, यो के भन्छ धुप्पीको सिड अरे। यहाँ भयो गेमारे उखु, टमाटरले लटरम्म फलिरहेको छ।
यहाँ छ टमाटर।
ए कता फलेको छैन त, हेर त भाइ।
आलुचाको बोट खै यो होइन
यहाँ चाहिँ सानो अम्बकको बोट छ कि, यस्तो गाँठै गाँठै।
भन्नु म खान्छु एउटा।
कहाँ काँचो खान्छौ, नगर्न कान्छा, नगर्न हुँदैन। ए झुरुप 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 फलेको छ।
यो चाहिँ के हो?
बोट चाहिँ यत्रो मात्रै छ, यस्तो फलिरहेको छ।
यो चाहिँ के हो? यो धान जस्तै।
यो भयो हाम्रो कोदो, भयो हाम्रो सक्खरखण्डा। भेन्डीले पनि एउटै फलिरहेको छ हो। यहाँ पनि छ भेन्डीको बोट। यस्तो खोर्सानी लाम्चे खोर्सानीले पुरा फलिरहेको छ है। यहाँ पनि त्यस्तै छ। यो चाहिँ डल्ले हो। बैगुनले पनि फलिरहेको छ हाम्रो, फुल्दै पनि छ। यी लाम्चो खालके चाहिँ खोर्सानीले त कति फलेको छ त। यो चाहिँ के फल पो, सीताफल कि के भन्छ हाम्रोतिर। खोर्सानीले पनि झमझम हरियो। अहिले चाहिँ डल्ले पनि पाकिरहेको छ हाम्रो। ऊ पर छ डल्लेको चाहिँ, पर छ कोदोको उता कि। मकै चाहिँ सबै दुम्सीले खाइदियो, एके पो बँदेलले। भिन्डीले चाहिँ यस्तो फुल्दो रहेछ है साथीहरू, देखेको थिइनँ, हाम्रोतिर त हुन्थेन हो। फल्दैछ भिन्डीको फुल। साथी हो, हाम्रो घरमा फलेको लौका फर्स्ट टाइम टिपेको, बोट पनि देखाउँदैछु है साथीहरू। लास्ट इयर पनि यही महँगाई भएको बेला चाहिँ मैले रोपेको टमाटरले पुरा फलेको थियो कि, योपालि चाहिँ कम्ती छ, तर पनि मजाले फलेछ, पाक्दै पनि रहेछ। अरू मसिनो मसिनोहरू छ खै त। क्या दामी पाकेछ रातो रातो बोटमै हेर्नु। यो चाहिँ पाक्नु आँटेछ। आज चाहिँ म टिपिदिनु पर्यो। आज चाहिँ म यसलाई यसरी काटेर टिपिदिएँ है साथीहरू। ल ए अर्को यहाँ चाहिँ महँगाइको बेला दुईवटा भए पनि यसरी फल्यो।
एकदमै पाकेछ र त्यो बोटमै हेर्नु, यो चाहिँ पाक्नु आँटेछ। आज चाहिँ म टिपिदिनु पर्यो। आज चाहिँ म यसलाई यसरी काटेर टिपिदिएँ है साथीहरू। ल ए अर्को यहाँ चाहिँ महँगाइको बेला दुईवटा भए पनि यसरी फल्यो। साथीहरू यो चाहिँ मेरो घरमा फलेको टमाटर त्यत्रो छ है। यो चाहिँ घरमै मेरो फलेको है। अस्तिको बोट थियो नि त्यसले फलेको, अस्ति दुईवटा खायौँ। चिन्डेले पनि फलेछ, पित्रको लागि ठिकै हुने रहेछ, तर एउटा मात्रै फलेछ। कस इस्कुसहरू पनि फल्दैछ, ठुलो भएछ, थुप्रै फल्दैछ, माथि माथि पनि फल्दैछ। अहिले चाहिँ म यहाँ पानीले यस्तो भएछ हौ, पुरा छ कि फर्सीको फुले। पकौडा खानु अति नै मिठो हुन्छ, त्यो भएर चाहिँ म टिप्न लागेको। हेर्नु होला, ए फुल चाहिँ पुरा रहेछ है। यहाँ रहेछ अर्को, टिपिदिउँ टिपिदिउँ है त। कता कता छ, कता कता हुनुहुन्छ तपाईँ? यहाँ माथि पनि रहेछ है, माथि माथि थुप्रै रहेछ है। हुइ त यहाँ माथि पनि रहेछ। ए फर्सीको फुल पनि पानीले यस्तो भएछ। यिनीहरूलाई चाहिँ पानी चुइँ चुइँ पारेर पकौडा खानुपर्छ, चुइँ चुइँ। यहाँ पनि दुईवटा रहेछ, टिप्दिउँ होला साथीहरू। ए पानी परेर चाहिँ भरेर फक्रेको पनि डल्लै यस्तो भएछ। लु लु बनाइसकेँ मैले, पनि रहेछ। मैले यति टिपेँ, यतिले चाहिँ अहिले पकौडा खानु टन्नै हुन्छ साथीहरू। ढक्कमक्क फुलेछ। फर्सीको फुल। आइया यहाँ रहेछ भन्नु, ऊ तल चाहिँ अप्ठ्यारोमा रहेछ। ए हे यहाँ पनि रहेछ। ढेन्टेड्याङ जस्तो छ त। टक्रक्कै फक्रिरहेको रहेछ फर्सीको फुल। यहाँ चाहिँ अलिक फक्रेको छैन रहेछ, यस्तो कोपिला रहेछ। यसरी मैले टिपिदिएँ, अस्ति पनि टिपेको, 4 दिन बाद यसरी फक्रिहाल्दो रहेछ हौ। पकौडाहरू खानु चाहिँ मिठो हुन्छ, त्यसै पकाएर खानु पनि त मिठो लाग्छ। हेर्नु ल,